आज जेनजी आन्दोलनको एक महिना पुगेको छ। गत महिना 23 र 24 गतेका दिन देशका विभिन्न जिल्लामा रहेका सरकारी, निजी तथा चोक चौराहामा रहेका शहीद लगायतका मूर्तिहरू ध्वस्त बनाइए। त्यस क्रममा बाँकेमा पनि 4 दर्जन बढी सरकारी, निजी तथा संरचना ध्वस्त भए। राजनीतिक दलका पार्टीका कार्यालय त निशानामै परे। जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, कृषि ज्ञान केन्द्र, आन्तरिक राजस्व कार्यालय, नेपालगञ्ज उपमहानगरपालिका, ट्राफिक प्रहरी र नगरपालिका भवनहरू क्षतिग्रस्त भएपछि आम नागरिकले सेवामा पुग्न कठिनाई भोग्नु परेको छ। क्षतिग्रस्त कार्यालयले सीमित भए पनि सेवा सुचारू गरिसकेका छन्। यद्यपि मालपोत र नापी कार्यालयले पूर्वाधार तथा भवन अभावमा सेवा सुचारू गर्न सकेका छैनन्। पूर्ण रूपमा क्षति भएका उक्त कार्यालयहरूले कार्यालय सञ्चालनका लागि भाडामा भवन खोजिरहेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामहरि शर्मा भन्छन्।
घटना भएको एक महिना अब आज भयो 23 गतेबाट सुरु भएको 24 गतेको घटना हो यो। हाम्रो यहाँले देखिहाल्नु सम्पूर्ण उपमहानगरपालिकाको परिसर हामीले यहाँको चाहिँ जुन जलेर क्षतिग्रस्त भएका सामग्रीहरूको मुचुल्का तयार गरेर हामीले क्षति मूल्याङ्कन गरिसकेका छौँ। लगभग 26-27 करोडको हाम्रो क्षति भएको अवस्था छ। अब अहिले सामान्य हामीले सेवा प्रवाहको अवस्था सुरु गरिसकेका छौँ। अब पुनर्निर्माण मर्मत सम्भारको विषयमा अब हामी कार्यपालिका बैठक बसेर हामी छलफल गर्छौँ, जनप्रतिनिधिहरूसँग बसेर, अनि माथिल्लो निकायहरूबाट पनि केही कुराहरू आउन सक्छन्। क्षति पूर्वाधारदेखि लिएर सारा डकुमेन्टहरू, हाम्रा अभिलेखहरू, कागजातहरू सबै जलेर खरानी भएका छन्। सेवा प्रवाहमा त निश्चित रूपमा नै प्रभाव परेको छ। अब हामी जिरोबाट यो पीडा खरानीबाटै उठेर भए पनि हामीले जनतालाई अथवा नागरिकहरूको लागि, यहाँको नगरवासीहरूको लागि जिरो लेभलबाटै भए पनि हामीले सेवा प्रवाह सुरु गरेका छौँ। अब बिस्तारै बिस्तारै रिकभर हुँदै जान्छ। एकैचोटि अब पुरानै स्थितिमा पुग्नलाई त केही समय पनि लाग्छ। त्यसको लागि पूर्वाधारको पनि अब तयारी हुनु पर्यो, सम्पूर्ण अब डकुमेन्टेसनहरू पनि फेरि रिभाइभ गर्नु पर्यो, थुप्रै कुराहरू छन्। अब अहिले चाहिँ सामान्य सेवा प्रवाहको अवस्था चाहिँ हामीले सुरु गरेका छौँ। अब नागरिकहरू पनि अहिले आश्वस्त नै हुनुहुन्छ, किनभने यहाँको अवस्था देखेर हाम्रो सेवा प्रवाहको अहिलेको जुन स्तरमा हामीले गरिराखेका छौँ त्यसबाट उहाँहरू सन्तुष्ट पनि हुनुहुन्छ।